सम्पूर्णलाई नमस्कार। आज यस ठाउँमा कविता वाचन गर्न आउँदा मलाई सबैभन्दा खुसी लागेको के भने त्रिभुवन विश्वविद्यालयका रजिस्ट्रार पार्थिवेश्वर तिमिल्सिना, जो हामी पनि एउटै संस्थामा थियौँ, म पनि थिएँ त्यही बेला विश्वविद्यालयमै काम गर्दा 43-44 सालतिर होइन सर, हामी भेट भएको र धेरै वर्षपछि आज उहाँसँग भेट्न पायो, यो मलाई खुसी लाग्यो। र यो आज रोटरी क्लबले यो भ्यालेन्टाइन डेमा मनाएको जुन यो यसको लागि चाहिँ म हार्दिक आभार व्यक्त गर्दछु यो मौकाको लागि। र म केही आफ्ना केही मुक्तकहरू प्रस्तुत गर्न चाहन्छु। अब यो मुक्तक लेख्दा कपाल कालो थियो, अहिले चाहिँ सुनाउँदा सेतो भएको छ, यहाँले अन्यथा नलिनु होला।
कालो उहाँलाई कालो चिनी बेगरको कालो
म पहिलो मुक्तक सुनाउँछु।
चिनी होला
तिमीले दिन्छु भनेको त्यो जुन तारा नै काफी छ, तिमीले दिन्छु भनेको त्यो सहारा नै काफी छ।
चिनी नभएको चिनी भएको।
तिमीले दिन्छु भनेको त्यो जुन तारा नै काफी छ, तिमीले दिन्छु भनेको त्यो सहारा नै काफी छ। अब जुन तारा र सहाराको के कुरा गर्नु प्रिय, अब जुन तारा र सहाराको कुरा के गर्नु प्रिय, मलाई त तिम्रो नजरको एक इसारा नै काफी छ, मलाई त तिम्रो नजरको एक इसारा नै काफी छ। धरती छ आकाश छ र पो घाम पानी छ, तिमी छौ म छु र पो जिन्दगानी छ। धरती छ आकाश छ र पो घाम पानी छ, तिमी छौ म छु र पो जिन्दगानी छ। यो संसार मायामा नै अडिएको छ प्रिय, यो संसार मायामा नै अडिएको छ प्रिय, हामी दुवैको मुटु एउटै छ र पो मायाको खानी छ, हामी दुवैको मुटु एउटै छ र पो मायाको खानी छ। अब अर्को, फुलले चारैतिर सुवास बहाए जस्तै, वैशालुको शिरमा गुराँस सुहाए जस्तै, फुलले चारैतिर सुवास बहाए जस्तै, वैशालुको शिरमा गुराँस सुहाए जस्तै, कति सुकिलो र मोहक देखिएकी तिमी, कति सुकिलो र मोहक देखिएकी तिमी, भर्खरै हिमालले बर्सातमा नुहाए जस्तै, भर्खरै हिमालले बर्सातमा नुहाए जस्तै। अब एउटा अन्तिम यो चाहिँ पोसा हो, यो 36 सालमा लेखेको, तपाईँहरूलाई धेरै आश्चर्य लाग्ला। एउटा मुक्तक शैलीको एउटा कविता छ, अलि रोमान्टिक छ। तिमीले सोह्र श्रृङ्गार गरेको देख्दा मलाई तिनै श्रृङ्गार भइदिन मन लाग्छ। तिमीले सोह्र श्रृङ्गार गरेको देख्दा मलाई तिनै श्रृङ्गार भइदिन मन लाग्छ र रहिदिन मन लाग्छ कतै पाउडर भएर गालाभरि, र रहिदिन मन लाग्छ कतै पाउडर भएर गालाभरि, र रहिदिन मन लाग्छ कतै लाली बनेर ओठभरि, लाली बनेर ओठभरि। Thank you.